मस्तिष्क स्वस्थ राख्ने 9 उपायहरू। के तपाईलाई थाहा छ, हाम्रो शरीरको सबैभन्दा शक्तिशाली अङ्ग, जसले हाम्रो जिन्दगीको हरेक निर्णय, हरेक भावना, हरेक सफलता कन्ट्रोल गर्छ? हो, हाम्रो मस्तिष्क। मस्तिष्क हाम्रो जिन्दगीको सीईओ हो। तर हामीले कहिल्यै सोध्छौँ, आफ्नो जिन्दगीको सीईओलाई कसरी राम्रो राख्ने? आजको भिडियोमा म तपाईसँग सेयर गर्दैछु मस्तिष्क स्वस्थ राख्ने 9वटा उपायहरू, जुन साइन्सले प्रुभ गरेका छन् र जुन तपाईँ आजैबाट सुरु गर्न सक्नुहुन्छ। अन्त्यसम्म हेर्नुहोस्, किनकि नौवौं उपाय सबैभन्दा सजिलो छ, तर मान्छेले सबैभन्दा कम ध्यान दिन्छन्। नमस्ते साथीहरू, ज्ञानपुञ्जमा स्वागत छ। हामी हाम्रो शरीर बलियो बनाउन जिम जान्छौँ, तर दिमाग बलियो बनाउन हामीले कुनै कदम कहिल्यै चलाएनौँ। हामी सबैले राम्रो खाना खान्छौँ शरीरको लागि, तर मस्तिष्कको आहार कस्तो हुनुपर्छ सोच्दैनौँ। आजको यो भिडियो त्यही दिमाग बलियो बनाउने म्यानुअल हो। सुरु गरौँ। पहिलो उपाय हो ब्रेन स्टिम्युलेसन। सजिलो भाषामा भन्नुपर्दा दिमागको व्यायाम। जसरी शरीरलाई फिट राख्न जिम चाहिन्छ, त्यसरी नै मस्तिष्कलाई चुनौती चाहिन्छ। सुडोकु खेल्नुहोस्। यो केवल अङ्कको खेल होइन, यो तपाईँको वर्किङ मेमोरीको कसरत हो। नयाँ भाषा सिक्नुहोस्, गिटार बजाउन सिक्नुहोस्, कोड लेख्न सिक्नुहोस्। जब हामी नयाँ कुरा सिक्छौँ, मस्तिष्कमा नयाँ कनेक्सन बन्छन्। वैज्ञानिकहरू यसलाई न्युरोप्लास्टिसिटी भन्छन्। किताब पढ्नुहोस्। भिडियो हेर्दा दिमाग प्यासिभ हुन्छ, तर पढ्दा दिमागले आफै पिक्चर बनाउँछ। याद राख्नुहोस्, जब दिमागलाई च्यालेन्ज दिँदैनौँ, यो अटो पाइलटमा जान्छ र अटो पाइलटमा गएको दिमाग बिस्तारै कमजोर हुन्छ। दोस्रो उपाय हो व्यायाम। धेरैलाई लाग्छ व्यायाम शरीरको मांसपेशीको लागि हो, तर सुन्नुहोस्, व्यायामको सबैभन्दा ठूलो फाइदा त दिमागमा हुन्छ। जब तपाईँ दौडिनुहुन्छ, मुटुको धड्कन बढ्छ र मस्तिष्कमा रगतको प्रवाह तीव्र हुन्छ। रगतसँगै अक्सिजन र ग्लुकोज पुग्छ। यही हो दिमागको इन्धन। व्यायामले बीडीएनएफ नामक प्रोटिन बनाउँछ, जसले नयाँ ब्रेन सेल्स जन्माउँछ। मस्तिष्कको हिप्पोक्याम्पस भन्ने भागले सम्झनाहरू स्टोर गर्छ। नियमित व्यायाम गर्नेहरूको हिप्पोक्याम्पस ठूलो हुन्छ, अर्थात् उनीहरूको मेमोरी तेज हुन्छ। र एउटा अमेजिङ तथ्य, नयाँ कुरा पढेपछि थोरै एक्सर्साइज गर्नुहोस्, त्यो कुरा दिमागमा अझ लामो समय टिक्छ। जिम नै जानु पर्दैन, दैनिक 30 मिनट छिटो हिँड्नु पनि पर्याप्त छ। तेस्रो उपाय हो सही आहार। हाम्रो मस्तिष्क शरीरको जम्मा तौलको केवल 2% हो, तर यसले हाम्रो कुल ऊर्जाको 20% खपत गर्छ। त्यसैले दिमागलाई कुन इन्धन दिन्छौँ भन्ने कुराले ठूलो फरक पार्छ। बदाम र ओखर खानुस्। यसमा ओमेगा 3 फ्याटी एसिड छ, जसले ब्रेन सेल्सको मेम्ब्रेन बलियो बनाउँछ। रोचक कुरा, ओखरको आकार ठ्याक्कै मानव मस्तिष्क जस्तै देखिन्छ। अन्डा खानुस्। यसमा चोलिन हुन्छ, जसले मेमोरी र मुड नियन्त्रण गर्छ। हरियो सागसब्जी खानुस्। अनुसन्धानले देखाएको छ, दैनिक एक कचौरा साग खाने मान्छेको दिमाग नखानेहरूभन्दा 11 वर्ष बढी जवान रहन्छ। अत्यधिक चिनी र जङ्क फुडबाट बच्नुहोस्। यिनले दिमागलाई अल्छी र कमजोर बनाउँछन्। र पानी पिउन नबिर्सनुहोस्। थोरै डिहाइड्रेसन मात्र हुँदा पनि टाउको दुख्ने र सोच्न गाह्रो हुन्छ। चौथो उपाय हो राम्रो निन्द्रा। निन्द्रा बिनाको दिमाग भनेको चार्ज नभएको फोन जस्तै, जतिसुकै कोसिस गरे पनि राम्रो काम गर्दैन। सुतेको बेला ग्लिम्फ्याटिक सिस्टम नामक एउटा विशेष प्रणाली सक्रिय हुन्छ, जसले दिनभरि जम्मा भएका विषाक्त पदार्थहरू पखालेर फाल्छ। पर्याप्त नसुत्नुभयो भने ती टक्सिन्स जम्मा हुन्छन् र बिहान टाउको भारी हुन्छ। निन्द्रामा मात्र हाम्रो दिमागले दिनभरि सिकेका कुराहरूलाई लङ टर्म मेमोरीमा सेभ गर्छ। त्यसैले रातभरि जागेर पढ्नुभन्दा राम्रोसँग सुत्नु परीक्षाको लागि पनि बढी फाइदाजनक हुन्छ। निन्द्राको कमीले फोकस हराउँछ, रिस बढ्छ, मेमोरी झन्डै 40% घट्छ। एउटा तथ्य, निन्द्राको कमीले रक्सी पिएको मान्छेको जस्तै निर्णय गर्ने क्षमता कमजोर बनाइदिन्छ। राम्रो निन्द्राको लागि सुत्नुभन्दा एक घण्टा अगाडि मोबाइल बन्द गर्नुहोस्, नियमित समयमा सुत्नुहोस् र उठ्नुहोस् र कोठा अँध्यारो र शान्त राख्नुहोस्।
पाँचौं उपाय, तनाव नियन्त्रण। तनावलाई मौन हत्यारा भनिन्छ, किनकि यसले शरीर मात्र होइन, मस्तिष्कको बनावट नै बिगार्न सक्छ। बढी तनावमा हुँदा दिमागले कोर्टिसोल हर्मोन छोड्छ। लामो समयसम्म कोर्टिसोल बढिरह्यो भने मस्तिष्कको सिक्ने र सम्झिने भाग नै खुम्चिन सक्छ। ध्यान गर्नुहोस्। दिनको केवल 10-15 मिनेट मेडिटेसनले दिमागको डर र चिन्ता नियन्त्रण गर्ने भागलाई शान्त पार्छ। गहिरो सास फेर्नुहोस्। तनाव हुँदा 3 सेकेन्ड श्वास लिनुहोस्, 3 रोक्नुहोस्, 3मा छाड्नुहोस्। यसले तुरन्त तपाईँको नर्भस सिस्टमलाई सबै ठिक छ भन्ने सिग्नल पठाउँछ। मनपर्ने सङ्गीत सुन्नुहोस्। डोपामिन रिलिज हुन्छ, कोर्टिसोल घट्छ। र प्रकृतिसँग समय बिताउनुहोस्। हरियालीमा 10 मिनट हिँड्दा मात्र दिमाग निकै शान्त हुन्छ। छैठौँ उपाय, सिक्ने बानी राख्नुहोस्। जसरी प्रयोग नगरेको फलाममा खिया लाग्छ, नयाँ कुरा नसिक्ने मस्तिष्क बिस्तारै कमजोर हुन्छ। नयाँ भाषा सिक्नुहोस्। अनुसन्धानले देखाएको छ, दुई भाषा बोल्न जान्नेहरूमा अल्जाइमर्सका लक्षणहरू अरूभन्दा 4-5 वर्ष ढिलो देखिन्छन्। किताब पढ्नुहोस्। रिल्सले हाम्रो अटेन्सन स्प्यान छोटो बनाउँछ, किताबले यसलाई फिर्ता बनाउँछ। नयाँ स्किल सिक्नुहोस्। जब हामी कुनै कुरामा पोख्त हुन्छौँ, दिमाग अटोपाइलटमा जान्छ। नयाँ र कठिन काम गर्दा मात्र दिमाग जवान रहन्छ। दिनको केवल 15 मिनट केही नयाँ सिक्ने बानी बसाल्नुहोस्। सातौँ उपाय, बानी परिवर्तन। बानी बदल्नु भनेको केवल एउटा काम छोडेर अर्को गर्नु होइन, यो मस्तिष्कको हार्डवेयर नै रिप्रोग्रामिङ गर्नु हो। हाम्रो पुरानो बानीहरू मस्तिष्कको बेसल ग्याङ्ग्लिया भन्ने भागमा स्टोर हुन्छन्। नयाँ बानी बसाल्न सोच्ने भागले त्यससँग लड्नुपर्छ। यसैले सुरुमा गाह्रो लाग्छ, तर वैज्ञानिकहरूका अनुसार 21देखि 66 दिनसम्म लगातार गर्यो भने त्यो बानी मस्तिष्कमा स्थायी बाटो बन्छ। सानोबाट सुरु गर्नुहोस्। यदि पढ्ने बानी छैन भने दिनको एक पानाबाट सुरु गर्नुहोस्। पुरानो बानीसँग जोड्नुहोस्, जस्तै ब्रस गरिसकेपछि म 5 मिनट ध्यान गर्छु। वा वातावरण बदल्नुहोस्। मोबाइल कम चलाउनु छ भने अर्को कोठामा राख्नुहोस्। वातावरणले बानी बदल्न 50% मद्दत गर्छ। बानी परिवर्तन गर्नु भनेको पुरानो तपाईँलाई हटाएर अझ राम्रो तपाईँ निर्माण गर्ने यात्रा हो। आठौँ उपाय, मस्तिष्कको सुरक्षा। मस्तिष्क एउटा नरम जेली जस्तो अङ्ग हो जो हाम्रो खप्परभित्र सुरक्षित रहन्छ, तर एउटा ठूलो झट्काले यसलाई स्थायी रूपमा क्षति पुर्याउन सक्छ। हामी अक्सर भन्छौँ, यहीँ नजिकै त जाने हो नि, हेलमेट किन? तर बाइक दुर्घटनामा हेलमेटले मृत्यु र गम्भीर चोटको जोखिम 70% भन्दा बढी घटाउँछ। शरीरका अन्य अङ्गहरू काटिए वा भाँचिए मर्मत हुन्छ, तर मस्तिष्कका गम्भीर रूपमा नष्ट भएका कोशिकाहरू पुनः पलाउन निकै गाह्रो हुन्छ। तपाईँको मस्तिष्क तपाईँको सबैभन्दा ठूलो सम्पत्ति हो। यसलाई जोगाउनुहोस्, चुनौती दिनुहोस् र रक्षा गर्नुहोस्। यो भिडियो मन परेको छ भने लाइक बटन थिच्नुहोस्, आफ्ना साथीभाइसँग सेयर गर्नुहोस् र यस्तै भ्यालुएबल कन्टेन्टको लागि ज्ञानपुञ्ज च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अर्को यस्तै भिडियोमा फेरि भेटौँला। नमस्ते, लासो फ्याफुल्ला, शुभ पल।